गुड आफ्टरनुन, नमस्कार झोरले। आज थोरै यतातिर यो माथि शिवझट्टा धरानदेखि उतातिर आएको छौँ। यता हाइकिङ गर्दै यता पर पर यता कुखुरा फार्महरू छ, त्यहाँ हाम्रो कान्छा भाइ बस्छ। कान्छा भाइ उसकोमा चाहिँ गएको हामी। यो माथिको नेचर हेर्नु, यता एउटा डाँडा यता आएको, अर्को खपेको फेरि अर्को है, त्यस्तो दामी छ क्या।
त्यहाँदेखि त हामी
आम्मामामा साथीहरू हेर्नु त कस्तो राम्रो खेतबारी गाउँ, यो खेती जग्गा कति राम्रो छ होइन।
त्यहाँदेखि माथि उता माथि
साथीहरू अरुणा र म चाहिँ यहाँ माथितिर शिवझट्टातिर हाइकिङ जाँदैछौँ। हाइकिङ हिँडेको कहाँसम्म पुगेर आइन्छ थाहा छैन। र कस्तो राम्रो क्या नेचुरल हेर्नु माथि यो खप्टे खप्टेको डाँडा, एउटा यस्तो पसेको उताबाट यस्तो आएको फेरि यस्तो, कस्तो खालको हेर्नु न साथीहरू, त्यो अचम्मैको रहेछ हौ त्यो त, कस्तो मजाको क्या अब खप्टी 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 परेको। यतातिर घर छ माथि माथि है, कस्तो राम्रो क्या। यहाँ सानो खोला आउँदैछ ऊ पर। यतातिर चाहिँ धेरै ऊ छ क्या, के अरे कुखुरा फार्म छ। हाम्रो एकजना कान्छा भाइ पनि त्यता छ, त्यही भएर हामी त्यहाँ गएको। हिँड्दैछौँ यो बाटोमा। अलिअलि उता पर पर हिलो पनि छ, खोला पनि आउँछ। अब हाइकिङ हिँडेको मान्छे रोडमा कहाँ हिँडिन्छ त, यस्तैमा हिँड्नुपर्छ नि त, होइन र साथीहरू? राम्रो छ है साथीहरू, राम्रो लाग्यो हाम्रो गाउँठाउँ। ऊ अरुणा आउँदैछ त्यहाँ, बाख्राहरू कुद्दैछ यहाँ डराएर। साथीहरू हेर्नु त यी खोला, यहाँ सिमसाग रोग छ। ऊ पर पर गाई ए कुखुरा फार्म बाख्रा फार्म छ क्या। यता चाहिँ यहाँ बाख्राहरू छ, कुद्दैछ त्यहाँ डराएर। यता खोला, सानो खोला यताबाट आएको छ। बाख्राहरू यहाँ।
धनी नै छैन त।
म्या म्या म्या, कता गएको तिमीहरू? म्याहरू म्याहरू कहाँ गएको? चर्नु गएको? म्या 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 म्या, आइज आइज, ल ल ल आइज, लड्छ हौ तल तल लड्छ त तिमीहरू त। म्या म्या, यो सानो बाटोमा बाख्राले लडाइ पठाउँछ क्या उनीहरूलाई। यता भिड छ तल फेरि। हेर्दैछ यिनीहरू त। म्या म्या म्या। यहाँनिर काठे पुल छ, ए बाँसको पुल। साथीहरू लो हेर्नु, राम्रो छ, राम्रो। म्या म्या, बुबु खाइदिनु खोजेछ हेर्ने। अहा दामी काठे पुल, ए काठे रे बाँसको पुल। धेरै बाख्रा छ तल पनि। बाँसको पुलमा आइपुग्यो है म चाहिँ। बाँसको पुलमा चढ्ने हो अब यसरी। आहा दामी खोला है, चर र हावा आइरहेछ। दामी खोला हो। यहाँ अरू नानी भिडियो गर्दैछ, बाटो छ यहाँ। यहाँनिर चाहिँ मौरीको डुँड रहेछ। यहाँ चल्ला, कुखुराले चल्ला लिएर हिँड्दै रहेछ। ट्याउ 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 ट्याउ। यता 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 भाग यता। कुखुरा फार्म त कति हो है। यिनीहरू चाहिँ यहाँ चिनेर आएको, ऊ त्यो माली जस्तै छ, यसले चिनेर आयो।
यहाँ तल पनि ठुलो ठुलो
ओ बाख्रालाई डराउँदैछ, हान्न खोज्दैछ बाख्रालाई। उसको बच्चाहरू रहेछ यहाँ हुँदो। ओ पर पर खेतबारी छ है, त्यतातिर कस्तो राम्रो खेतबारी छ भन्ने।
यहाँ भाले छ।
अस्ट्री
अस्ट्रिच हो क्या, के पो भन्छ, अस्ट्रिच भन्छ जस्तो लाग्छ।
यिनीहरू त टोक्छ पो त, यिनीहरू त खतरा पो छ त।
यिनीहरू भाले
ल ओ
यिनीहरू चाहिँ यही माथिको चाहिँ पोथी रहेछ।
रिसाउँदैछ है
यो चाहिँ भाले।
त्यो भाले तलको पनि छ। बाख्राहरू चिल्लो चिल्लो बाख्रा, कस्तो राम्रो राम्रो क्या। गाई फार्म म्या के भयो म्या। गाईहरू पनि यति धेरै छ यहाँ चाहिँ। फार्महरू छ। यहाँ नयाँ फेरि नयाँ यहाँ कुखुरा ब्रोइलर पाल्ने ठाउँ यहाँ बनाउँदै रहेछ। चिल्लो चिल्लो बाख्राहरू। गरङ रङ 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 खोला, कस्तो राम्रो खोला छ यहाँ। सफा पानी छ। ए हेर्नु त कस्तो मजाको छ पानी। कता कता हिँड्दैछौँ आज हामी चाहिँ साथीहरू। हामी यो पुलमा आएको साथीहरू, फलामे ब्रिजमा। ए पौडी खेल्ने पो यहाँ त थोरै रहेन रहेछ नि हौ। हेर्नु त आल बनाएर
हालचाल पुरा हो। त्यो त्यहाँ
कति राम्रो खेतबारी के साथीहरू त्यहाँ है। राम्रो खेत छैन त्यहाँ, चट्ट मिलेको खेत। हिँड्दैछौँ साथीहरू हामी चाहिँ त उरालो उरालो वरपरहरू नै हिँड्दैछ। अब चाहिँ हामी यहाँनिर आइपुग्यो यो पुलमा। एकदम मजाको पुल छ है। त्यहाँ चाहिँ पौडी खेल्नेहरू छ फेरि। साथीहरू अब चाहिँ फेरि म यहाँ आइपुगेँ यो पुलमा होइन। यो पुल चाहिँ अहिले नयाँ बनेको पुल हो रहेछ। यहाँ लेखिएको छ, माननीय श्री हर्कराज राईको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल दार्चुला 2। यो दार्चुला 2 दार्चुलामा पहिला बनायो, त्यसपछि यो निर्माण मिति 2082 12 23, उद्घाटन मिति 83 3 32, लम्बाइ 57 मिटर, चौडाइ 8.5 फिट त्यो लेखेको छ। यहाँ चाहिँ के अरे सूचना मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। एम्बुलेन्स, मारुति भ्यान, टेम्पो, मोटरसाइकल र स्कुटी मात्र प्रवेश गर्न पाइनेछ। यस पुलको रेलिङमा चढ्न उफ्रिन मनाइ छ भनेर भनेछ होइन। यो खालको बनाएको छ है साथीहरू। यस्तो अहिले भर्खर बनेको यो नयाँ पुल हो। यहाँ पुल थिएन, त्यसै अहिले चाहिँ एकदम राम्रो भयो यहाँ। अब यहाँ हेर्नु न साथीहरू, यहाँ खोला खेल्नेहरू चाहिँ आमामामामा, यो चिन्डो पनि राखेको छ यहाँ। यहाँ पौडी खेल्नेहरू फेरि थोरै छैन हेर्नु साथीहरू। हो नि खोकाहरू।
पौडी खेल्दैछ पुरा, आगो बालेर पौडी खुब इन्जोय गर्दैछ यिनीहरू। जुवाने टार भन्ने चाहिँ यता माथि रहेछ क्यार। ल पनि एउटा झोलुङ्गे पुल छ, अघि म त्यो पुलमा पुगेर आएँ। त्यसपछि यता माथि चाहिँ यो भत्ताभुङ्गे माथि सरदार भइगयो क्यारे। यता चाहिँ यस्तो छ, ऊ पर खेल्दा यता केटीहरू उता रहेछ, छोरी मान्छे छोरा मान्छे यता खेल्दै रहेछ। मजाको पुल बनाएको रहेछ क्या यो। यहाँ सहयोग गर्नेहरूको नाम रहेछ होइन, के के कति कति। यो फलामे पुल बनाउँदा सहयोग गर्नेहरू यस्तो मजाले राख्नु भएको रहेछ। यहाँनिर यो छ है साथीहरू, डाइट भएको पुल रहेछ अहिले यो। जुवाने टार सेउती खोला फलामे पुल रहेछ। यस्तो मजाको रहेछ क्या यहाँनिर चाहिँ। सानो पुल, कति मिटरको पुल रहेछ। म हिँड्दैछु पुलै पुल। उता पौडी खेल्नेहरू छ उता माथि, फेरि पुरा पौडी खेल्नेहरू माथि, पुरा यहाँ पौडी खेल्नेहरू छ। अरू न अगाडि गइसक्यो। यहाँदेखि यो खोला छेउ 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 गयो भने विजयपुर ठक्कै पुग्छ। यता माथि भालु खोला, पानी पर्ला पर्ला जस्तो भएको छ है। ल हामी पल्लो छेउमा पुग्यौँ।